ओ my God, हिँडाइमा जति गाह्रो भए पनि यो यात्रा चाहिँ एकदम
रमाइलो
रमाइलो त छँदैछ, अविस्मरणीय नै हुन्छ होला।
उताबाट जान्छु ल म।
यस्तो राम्रो हिउँ हिउँ घरिघरि केटाहरूलाई यस्तो गर्नु। यसलाई दिनु। हिउँ उडाउन केटा,
मुकुमलुङ जिन्दाबाद। पक्र म
उडा त उडा त, उडाउँदै हिँड न, यस्तो त पाउँदैन त अरू बेला। गाइस हिउँ खेल्ने मन छ भने चाहिँ यसरी आउने, पाथिभरा आउने, यो यात्रामा उकालोमा हिँड्दै जाने, हिउँ खेलाउँदै जाने, अनि आफूले आफ्नो इच्छा पुरा गर्ने के। अनि भएन भने घरिघरि यस्तो हिउँ टिपेर यसरी बचाउने, मजा आउँछ। ओ my God, खिच्दै एकछिन है।
भिडियो भइरहेछ। ए यो हिउँ चाहिँ बहुत छ होइन गाइस?
यहाँ देख न।
ल ओ यो
ला
ए यहाँ चाहिँ दामी बसेको छ जस्तो।
देखा ल।
यो
या ओके,
हेर्न टिनमाथि कस्तो दामी, टिनमाथि दामी बाक्लो बसिदिरहेको।
जमिरहेछ मजाले यस्तो बहुत मजा आइरहेको छ। ए अन्त नि हिउँ यता छिरेछ नि, जाम हुनु लागेको छ।
मेरो
अहिले हिँड्दा जिउ तातेर खेलाउनु सकिन्छ क्या, भरे माथि बसेर सकिँदैन नि।
यो हो,
एउटा टेक्ने लौरो चाहिँ ल्याउनु पर्थ्यो।
यो दाउरा त यही गुराँसको रहेछ नि, त्यहाँ तल बल्दो रहेछ धन्न।
भेटियो। म त पहिला के सोच्थेँ भने गुराँसको त मसिनो हुन्छ होला भनेर सोचेको थिएँ, तर गुराँसको बोट पो रहेछ यो रुखहरू त, थाहा नै थिएन।
माथि मात्रै हो फेत्तामा हेर्न। खेलाउ खेलाउ केटा हो खेलाउ। अझ फेरि झर्दै गरेको चाहिँ हुनुपर्थ्यो क्या। ग्लोभ्स छ होइन त? ग्लोभ्स लगाएन।
के ग्लोभ्स लाउने, हातले छुनुको मजा बेग्लै हुन्छ, तातिहाल्छ नि।
ल
अगाडिबाट खिच्न एकचोटि, अगाडिबाट दामी।
ए म चाहिँ भिडियो गर्नलाई कुद्दैछु है गाइस। यो चिप्लेर नाकको डाँडी जान्छ कि भन्ने डर छ होइन। चिप्लेर नाकको डाँडी भाँच्यो भने त फेरि दिमाग खराब हुन्छ।
यस्तो रमाइलो यात्रामा चाहिँ कोसँग चाहिँ आउन चाहन्छ तिमीहरू, मेन्सन गर केटा, गर्लफ्रेन्डसँग कि फ्यामिलीसँग कि साथीभाइहरूसित?
बबाल यहाँनिर बबाल छ झन् हेर। हो सुत
अरे
सुत यता पल्टिन,
दामी भइरहेछ।
त्यहाँ पल्टी त केटाहरूको ल। ए धुलो लाग्छ होला हौ। ल बबाल खै यहाँनिर कतिको बाक्लो छ।
माथि गयो, माथि छोडी यो चिसो पानी हुन्छ कि झारिहाल्नुपर्छ नि।
ठिक झर्दै गरेको भए त झन् कस्तो हुन्थ्यो होला यतिखेर फुरुरुरु। तर त्यस्तोमा त सकिँदैन है जाडो अति
त्यस्तोमा त झन् तातो पो हुन्छ अरे हौ।
जान्छ तातो जाडो।
भयो अब चार्जै थाम्दैन।
उयो गरिदिउँ, स्विच लगाइदिउँ ल।
कसरी
मैले ग्लोभ्स लगाएको छु नि त, मेरो ग्लोभ्स त अझै हुँदैन।